नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, यतिखेर हामी ललितपुरको यो कुमारी पार्टीमा उपस्थित छौँ हामी जनताका साथमा, र यो कार्यक्रम कुमारी पार्टीको ओमेगा कलेजमा छायाङ्कन भइरहेको छ। आजको विषयवस्तु शैक्षिक विषयवस्तुमा हामी जोडिँदैछौँ। खास गरी नेपालको शिक्षा, नेपालको पढाइ र नेपालको अहिलेको अध्ययन अध्यापनको पद्धति र शैलीले गरी खाने वर्ग उत्पादन गरेन भनेर आलोचना खेप्दै आएको यो एउटा क्षेत्र रहेको छ। विद्यार्थीहरूमा पनि आलोचनात्मक समालोचनात्मक चेतको चाहिने अभाव हुँदै गएको, विद्यार्थीहरू र चाहिँ विद्यालय सँगसँगै विश्वविद्यालयहरू पनि प्रमाणपत्रमा चाहिँ बढी केन्द्रित देखिएको, प्रमाणपत्र सङ्कलन गर्ने, विद्यालयबाट विश्वविद्यालयबाट पढिसकेपछि त्यो व्यक्तिले रोजगार र सिप नसिकेका कारणले रोजगार नपाउने, त्यो पढाइ व्यवहारिक नहुने र यो पढाइ आफ्नो जीवन पद्धतिसँग जोडिन नसकेको भनेर यसका विषयमा सार्वजनिक रूपमा औपचारिक अनौपचारिक छलफल र आलोचना पनि हुँदै आएको छ। त्यसकारणले हामी आज यो विषयमा आजका अतिथिहरूसँग जोडिरहेछौँ। त्यसमा पनि अब देश सङ्घीय प्रणालीमा गइसकेपछि अबको शिक्षा कस्तो हुने, शिक्षालाई कसरी व्यवहारिक जीवनसँग जोड्ने, शिक्षालाई कसरी गरी खाने, यसलाई चाहिने क्षेत्रका रूपमा विकास गर्ने भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि हामीसँग विभिन्न व्यक्तिहरू हुनुहुन्छ। शिक्षा विभागका प्रवक्ता केशव प्रसाद दाहाल हुनुहुन्छ, त्यसैगरी अभिभावक सङ्घका निवर्तमान अध्यक्ष सुप्रभात भण्डारी हुनुहुन्छ, युवा सङ्घका सचिव नरेश शाही हुनुहुन्छ, अखिल क्रान्तिकारीका उपाध्यक्ष पञ्चा सिंह हुनुहुन्छ। यहाँहरू चारैजनालाई स्वागत छ र सँगसँगै अध्ययनरत विभिन्न तह र तब्काका विद्यार्थीहरू, यहाँहरूलाई पनि यो कार्यक्रममा स्वागत छ। सँगसँगै अध्यापनमा सक्रिय रहनुभएका शिक्षकहरूलाई पनि यो कार्यक्रममा हामी स्वागत गर्छौँ। र सँगसँगै के आग्रह गर्न हामी चाहन्छौँ भने आजको विषयवस्तु तपाईँहरूसँग जोडिएको विषयवस्तु भएको कारणले आजका अतिथिहरूसँग तपाईँका पनि जिज्ञासा, तपाईँका पनि प्रश्नहरू भए तपाईँहरूले राख्न सक्नुहुनेछ। त्यो मौका हामी तपाईँहरूलाई पनि दिनेछौँ, शिक्षकहरूलाई पनि दिनेछौँ।
जति विद्यार्थीहरू नेपालका जुन दुर्गम भेग लगायत पहाडी जिल्लाहरू छन्, मध्य तराई लगायत तराईका भूभागहरू छन्, ती तराईका भूभागहरूका जति पनि विद्यार्थी छन्, ती विद्यार्थीहरू जति एक कक्षामा भर्ना हुन्छन् ती विद्यार्थीहरूमध्ये आधी मात्रै 10 कक्षासम्म पुग्छन् र जुन बाटो तय गरेर उनीहरू गएका हुन्छन् ती शिक्षामा नीतिगत शिक्षा नभएर उनीहरू आधीको बाटो त त्यहीँ रोकिन्छ र जेनतेन गरेर सरकारी कलेजमा पढेका मध्यम लगायत निम्न वर्गका विद्यार्थीहरू हुन्छन्, तिनीहरूको पनि आधीको बाटो त त्यहीँ बाह्रमै रोकिन्छ र जुन पास भएर राजधानी केन्द्रित हुन्छन् उनीहरूले पनि त्यसपछि चाहिँ हजुरहरूको जुन व्यावहारिक शिक्षा, हजुरहरूको अहिलेको जुन सिद्धान्तहरू बनाउँदै हुनुहुन्छ, जुन नेपालको 20 र 80 को गरिब र धनीको रेसियो छ, त्यो रेसियोको चाहिँ 20% जनताका छोराछोरीहरूको लागि मात्रै हजुरको सिद्धान्तहरू उपयोगी देखिन्छ। धन्यवाद।
हस्, धन्यवाद। थप केही प्रश्नहरू लिउँला। म अभिभावक सङ्घको पूर्व अध्यक्ष भण्डारीज्यूकोमा आउँछु। अघि केशव सरले भन्नुभयो हामीले सिकाएनौँ अथवा चाहिँ नि नसिकाएको कुरा बढी सिक्यो भन्ने खालको एउटा छ नि क्लासरुममा। सहरमा बस्नु सभ्य हुनु हो, गाउँमा बस्नु असभ्य हुनु हो भन्ने खालको म्यासेज गइराखेको छ। अलिकति व्हाइट कलर जब मात्रै जब हो, श्रम गर्ने आफ्नो चाहिँ नि मेहनतले गर्ने काम चाहिँ काम होइन, त्यो चाहिँ नि काम गर्नु हुँदैन पढिसकेपछि भन्ने एउटा चाहिँ मान्यता स्थापित भएको छ। आज हामी कस्तो खालको चाहिँ नि विद्यार्थी, कस्तो खालको चाहिँ नि जेनेरेसन पुस्ता कक्षा कोठाबाट निकालिराखेका छौँ अथवा चाहिँ पास आउट भइराखेका छ?
धन्यवाद। मूल कुरा चाहिँ के भने हाम्रो शिक्षा पद्धति र प्रणालीले शिक्षाले मान्छेमा परिवर्तन भनेको आर्थिक परिवर्तन र चेतनाको परिवर्तन दिने हो। यो दुइटै कुरा राम्रोसँग भएको छैन भन्ने लाग्छ। सामान्यतया हाम्रा विद्यार्थी नासाका वैज्ञानिक भए, स्याल्युट गरौँ, खुसी लाग्यो। भाइले भन्नुभयो, धादिङका भाइले 80 र 20 को कुरा गर्नुभयो। 80% नेपालीका छोरछोरी पढ्ने विद्यालयहरूबाट उत्पादन भएका विद्यार्थी गरिबलाई गरिब बनाउने शिक्षा भयो। धनीका छोराछोरी धनी बन्ने शिक्षा, गरिबका छोराछोरी गरिब बन्ने शिक्षा। शिक्षाले त परिवर्तन दिने हो नि त। तपाईँले भन्नुभएको छ सिप र रोजगारीसँग भएन, बजारमा तपाईँ जान सकेन, अथवा बाहिर जानु पर्दाखेरि पनि पाखुरा पलायन हुँदाखेरि पनि तपाईँको राम्रो काम उसले पढे अनुसारको काम पाउँदैन। अब त्यो अवस्थामा भइसकेपछि चाहिँ के भयो भनेदेखि हाम्रो शिक्षा प्रणालीले दिएको फेरि पनि इनपुट जो दियौँ विद्यार्थीलाई भने विद्यार्थीको दोष होइन, विद्यार्थीलाई हामीले जे सिकायौँ त्यही हो। गाँजा रोपेर धान फलेन भनेर पाइन्छ? गाँजा रोप्ने धान फल्छ? गाँजा उखाल्नु धान रोपौँ, त्यही हो शिक्षा भने। शिक्षा प्रणालीमा भएको हामीले जे इनपुट दिएका छौँ गलत इनपुटलाई गरौँ। जहाँसम्म कृषिको कुरा गर्नुहुन्छ, नेपाल कृषि प्रधान देश हो। हामीले पढ्दाखेरि पनि कृषि प्रधान जिडिपीको 42% चाहिँ कृषिले दिन्थ्यो। आज शिक्षा कृषिमा कहाँ प्राथमिकतामा परेको छ? हलो जोत्ने प्रणाली विकास गर्ने हो, उन्नत जातको हलो बनाउने हो, सबै काम गर्न तयार हुन्छन् नि। हामीले सिपै दिएनौँ, परिवर्तनै दिएनौँ, यथास्थितिको ट्रेडिसनल शिक्षा दिने हो र विद्यार्थी आज जस्तो छ त्यस्तै बन्ने हो। संसार कहाँ पुगिसकेको छ? विद्यार्थीहरूले आइटीमा बस्नुहुन्छ, ल्यापटपमा बस्नुहुन्छ, संसारको परिवर्तन देख्नु भएको छ। हाम्रो जेनेरेसन र विद्यार्थीको जेनेरेसनमा फरक छ, यो विद्यार्थीका अनि भाइहरूको जेनेरेसनमा फरक चेन्ज आइसक्यो। आज 4-5 वर्षको बच्चाले ल्यापटप तपाईँको आइप्याड चलाएर हिँड्न सक्छ, हामी आइप्याड राम्रोसँग बुझ्दैनौँ। परिवर्तन यो हो। शिक्षाले पनि परिवर्तन त्यहाँ दिन सक्नु पर्यो, उसको जीवनमा परिवर्तन, संस्कारमा परिवर्तन, आमा बुवालाई आदर गर्ने, देश प्रेम गर्ने, माटो प्रेम गर्ने, उत्पादन गर्ने, हलो उन्नत जातको बनाउने, इनोभेसन गर्ने, नयाँ नयाँ प्रकारको कुरा कहाँ गऱ्यौँ त हामीले त्यो कुराहरू? भनेपछि हामी फेलियर भइरहेका छौँ। 80% नेपालीका छोराछोरी पढ्ने, हाम्रा नेपालीहरूलाई गरिब बनाउने कुराहरू। भाइलाई धन्यवाद छ, गाउँबाट आएर पढ्नुभयो, उहाँ पनि प्राइभेट स्कुलमा पढ्नुभएको छ। सरकारी स्कुल, सामुदायिक स्कुलको हालत के छ? गरिबका छोराछोरीहरू पढ्ने हालत उहाँले उठाउनु कुरो भएको गर्न खोज्नुभएको कुरा त्यही हो।
यसको चाहिँ जिम्मेवारी कसले लिने, कसले जवाब दिने?
यसले आम नागरिकको र सरकारी प्रतिनिधिहरूले एकदमै बिल्कुल घटेको छ, बिल्कुल 2 नम्बरको दर्जाको नागरिक बनाउनु हो।
आज सार्वजनिक शिक्षाप्रतिको चमक घटेको छ, सार्वजनिक शिक्षाप्रतिको चाहिँ आकर्षण घटेको छ, विद्यालयहरू रित्तिएका छन्।
सार्वजनिक शिक्षामा पढ्न जाने भनेको दोस्रो दर्जाको नागरिक बन्नु हो भन्ने मनोविज्ञान बनेको छ। त्यो चिरौँ, सबै बराबर हुन्, अवसरको समानता हो, सबैले पढ्न पाउनुपर्छ भन्ने त्यो कस्तो पढाइ हो? अवसरको समानता हुने, प्रतिस्पर्धा गर्न सक्ने। हामी गाउँबाट गाउँका दाजुभाइसँग, गाउँले सहरसँग, सहरले अर्को सहरसँग अनि अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा दिने हो। आज शिक्षा त्यो छ, केही केही मान्छेहरू मात्र कुराले हामीले गर्न भएन।
हस्, यसको जवाब खास गरी नरेशजी र पञ्चाजीले दिनुपर्छ। उहाँको आशय र मैले सुप्रभातजीको आशयलाई जोड्छु। सामुदायिक सार्वजनिक विद्यालय विश्वविद्यालयप्रतिको मान्छेको आकर्षण घट्दो छ, एकदमै घटेको छ। सार्वजनिक विद्यालयप्रतिको मान्छेको विश्वास छैन, अभिभावकको विश्वास छैन, सम्भवतः तपाईँ हाम्रो पनि विश्वास छैन। यति गफ गरिरहँदाखेरि हाम्रा केटाकेटी कहाँ पढ्छन् भन्दा निजी विद्यालय, निजी विश्वविद्यालयतिरै पढिराखेका होलान्। यसले गर्दाखेरि हामी अघि जो सुरुवातमै भनेको थियो, हामीलाई डिस्टिङसन चाहिएको छ, 80% 90% हामीलाई चाहिने प्राप्ताङ्क चाहिएको छ, त्यसको परिणाम चाहिएको छैन, उसको चाहिँ व्यवहारिक ज्ञान चाहिएको छैन हामीलाई।
सबभन्दा पहिले त म जीवन भाइलाई धन्यवाद दिन चाहन्छु। हामी सबै गाउँकै हो। म त तपाईँलाई भनौँ अझ बाजुराबाट आएको, सबै पीडा थाहा छ, गरिबको शिक्षा, गरिबीको शिक्षा, गरिबभित्रको शिक्षा के हुन्छ सबै थाहा छ। खास गरी अघि जीवन भाइले उठाएको विषय ड्रप आउटको विषय हो जस्तो लाग्छ। ड्रप आउटको विषय खास गरी दाहाल सरले भन्दा बेटर होला। जीवन भाइलाई म दुईटा कुरा चाहिँ स्मरण मात्रै गराउन चाहन्छु, तपाईँ हामीले बुझ्नै पर्छ। हिजो हामी तपाईँको लेभलमा आज तपाईँ जुन क्लास पढिरहनु भएको छ त्यो क्लास पढ्दाखेरि मैले स्कुल पनि पाउँदैन थिएँ, +2 पाउँदैन थिएँ। यस्तो मान्छे हो तपाईँलाई भनौँ, मैले 5 क्लासमा इक्जामको फी तिर्न नसकेर मेरो एक दिनको इक्जाम रोकिएको छ। हामी त्यो एजुकेसनबाट गुज्रेर आएको हो। आज तपाईँहरूसँग त्यो समस्या छैन। त्यो समस्या किन भएको होइन त? नेपालमा जरुर परिवर्तन भयो। आज गरिबले पनि शिक्षा पाइरहेका छन्। यद्यपि शिक्षाको जे दोष छ, अघि हाम्रो अभिभावक सङ्घको पूर्व अध्यक्षज्यूले भने जस्तो म तपाईँलाई अलिकति कुरा थप्न के चाहन्छु भने विद्यार्थीले काम नपाएका होइनन् है। विद्यार्थीले तपाईँ जे बनाउन खोज्नुभयो काम पाएकै छन्। सार्वजनिक स्कुलमा कमजोर भएको अथवा सार्वजनिक स्कुलमा चाहिँ लगाव कम भएको भन्ने कुरा यो माथि नीति निर्माण हाम्रो प्रभावको समस्या हो। हामी कहाँ चाहिँ हिजोको बेलायतको प्रभाव छ, अङ्ग्रेजको प्रभाव छ। अङ्ग्रेजको प्रभाव हुँदा हामी के भयौँ भने इङ्ग्लिस फर्स्ट भयो। मैले भने नि आज बोर्डिङमा चाहिँ इङ्ग्लिस राम्रो वेल छ, बोर्डिङको मान्छे इङ्ग्लिस फर्र बोल्ने भयो भने गाउँमा गयो इङ्ग्लिस जान्यो भने त्यो सबैभन्दा उन्नत हो, राम्रो हो, एक्सिलेन्ट हो। अब सामुदायिक स्कुलमा पढेको विद्यार्थी इङ्ग्लिस आउँदैन भने ऊ कमजोर विद्यार्थी हो। त्यति मात्रै हो त नाप्ने आधार, त्यो त होइन नि। त्यसैले मैले फेरि पनि जोड्छु, अभ्यास प्रथम बनाऊ, अध्ययन प्रथम होइन, अभ्यास प्रथम बनाऊ, पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म राजनीतिक कुराहरू आयो, अघि प्रदीपजीले पनि भन्नुभयो शिक्षक युनियन बनाउने कुराहरू, जीवन भाइले पनि भन्नुभयो राजनीतिक परिवर्तनले के ल्यायो, यति कुराहरू सबै परिवर्तन राजनीतिले ल्याएको हुन्। तर अब एउटा कुराहरू चाहिँ ख्याल गर्न जरुरी छ।
तर त्यही जीवन भाइकै कुरामा जोड्छु नरेशजी, तपाईँले भन्नुभयो मैले त पढ्न पाएन, तपाईँहरूले पढ्न पाउनु भएको छ, शिक्षा चाहिँ सहज भएको छ भन्दै गर्दा बाध्यकारी भएको छ, सर्वसुलभ भएन शिक्षा।
हामी
शिक्षा चाहिँ नि महँगी हो, राज्यले चाहिँ शिक्षालाई मौलिक उस हकमा राख्ने, तर भइदियो के भन्दा उहाँले भने जस्तो गरिब गरिब हुँदै जाने, धनी धनी हुँदै जाने स्थिति भयो।
त्यो जरुर भएको छ, त्यो
यसको चाहिँ नि काहीँ न काहीँ दोष र त्यसको चाहिँ नि जिम्मेवारी तपाईँहरू जस्ता विद्यार्थी सङ्गठन, युवा सङ्गठनहरूले लिने कि नलिने, यसको जवाब दिने कि नदिने?
होइन छ होइन, लिनुपर्छ। त्यसको जिम्मा
सार्वजनिक विद्यालयहरू, सार्वजनिक विश्वविद्यालयहरूप्रतिको आकर्षण घट्नुमा तपाईँहरूको काहीँ न काहीँ भूमिका छ कि छैन?
होइन, अंश जति पर्छ त्यो अंश म सम्बद्ध सङ्गठन, म सम्बद्ध पार्टीले लिनै पर्छ। यसको मतलब के होइन भने म सम्बद्ध भएको पार्टीको केही पनि छैन, एकदम दुध माथिको चाहिँ ओभानो छ, त्यसो म भन्न सक्दिनँ, छ अंश। तर यो के हो भने हिजोदेखि सामन्तवादी चिन्तन, सामन्तवादी संस्कार जे थियो त्यसको अहिले पनि केही केही अभ्यासहरू बाँकी छन्, त्यसको केही न केही सिम्टमहरू बाँकी छन्, त्यसलाई अन्त्य गर्न जरुरी छ। मैले यहाँ जोड्न खोजेको विषय के थियो भने अघि भन्दै गर्दा हामी फेरि पनि फरक सोचाइमा छौँ है। यहाँनिर जति कुराहरू आइरहेको छ जब होल्डरको मात्रै कुराहरू आइरहेको छ क्या। दाहाल सरले कुरा गर्नुभयो, हाम्रो भण्डारी सरले कुरा गर्नुभयो, हामी फेरि पनि जब होल्डरकै कुराहरू गरिरहेको छौँ, त्यस्तो होइन। अब यी भाइ बहिनीहरूलाई सोध्नुभयो भने जब होल्डर होइन, यिनीहरू जब क्रिएटर बन्न चाहन्छन् क्या। हामीले जब क्रिएटरको इन्भाइरोमेन्ट बनाउने हो। अब हाम्रो एजुकेसन चाहिँ जब क्रिएटरको एजुकेसन बनाउनु पर्यो। फेरि पनि हामी के मानसिकतामा छौँ भने ओभरसेयर पढाउनुपर्छ, ओभरसेयरको जागिर खानुपर्छ, जेटिए पढाउनुपर्छ, जेटिएको जागिर खानुपर्छ, त्यस्तो होइन। कृषिमा हुने समस्याहरू के हुन्, त्यसका लागि जेटिए कसरी बनाउन सकिन्छ, यी भाइ बहिनीहरूले बनाउन सक्छन्। हाम्रो डोटीको गाउँको लुजेन्द्र ओझा गएर नासामा काम गर्न सक्छ भने यी भाइ बहिनीहरूको निधारमा लेखेको छ र गर्न सक्दैनन् भन्ने कुरा गर्न सक्छन्, तर उपयुक्त इन्भाइरोमेन्ट पाएको छैन। त्यो उपयुक्त इन्भाइरोमेन्ट दिने कुरा नीतिगत कहीँ न कहीँ ल्याप्सेस छ, त्यो ल्याप्सेस फेरि पनि परिवर्तन गर्नुपर्छ। परिवर्तन म तपाईँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु भाइ बहिनीहरू। अब हामी त्यो मुडमा प्रवेश गरेका छौँ, अब परिवर्तन हुँदैछ, जरुर परिवर्तनको बहस भएको छ। सार्वजनिक विद्यालयको महत्त्व बढ्दैछ। किन बढ्दैछ भने तपाईँहरूले अस्ति देख्नुभयो नि, विभिन्न प्राइभेट स्कुलको समस्याहरू आइरहेको छ। प्राइभेट स्कुलमा आर्थिकको समस्या छ, आर्थिक 2 रुपियाँ पर्ने 4 रुपियाँ लिन्छ। एउटा विद्यार्थीको अभिभावकले मलाई सुनाउँदै हुनुहुन्थ्यो, बाहिर त्यो विद्यालयको बुक बाहिर किन्दा 25% छुट पाउँछ, त्यो बुक स्कुलमा किन्दा 10% छुट पाउँछ। सबै विद्यार्थीले त्यही विद्यालयमा किनिरहेका छन्, त्यहाँ त 25% छुट पाउनु पर्ने हो नि त। आर्थिक दलाली भइरहेको छ, यो प्रत्येक जनताले बुझ्दैछ। आज प्रत्येक विद्यार्थीको एजुकेसन महँगिँदैछ। हेर्नुहोस्, सङ्घीय संरचनामा गएको छ, गाउँपालिका, राज्य अथवा स्थानीय तहमा जुन खालको शिक्षा बन्दैछ त्यो शिक्षा जरुर अब प्राइभेट शिक्षाले कम्पिटिसन नगर्न सक्ने प्रविधि बन्दैछ, त्यहाँ त्यो परिस्थिति बन्दैछ। यदि स्थानीय तहमा साँच्चै थोरै मात्रै हामीले सपोर्ट गर्न सक्यौँ भने सार्वजनिक विद्यालयको महत्त्व बढ्नेछ। किनभने अब प्राइभेट विद्यालय भनेका सम्पन्नहरूले पढाउने हो, गरिबहरूको पढाउने कहाँ हो भने सार्वजनिक विद्यालय हो। सार्वजनिक विद्यालयलाई सरकारले अलिकति बेसी हेर्ने, मोनिटरिङ गरिदिने खालको भयो भने सार्वजनिक शिक्षाको महत्त्व बढ्छ।
पञ्चजीलाई पनि यही प्रश्न, तपाईँहरू विद्यार्थी राजनीतिमा क्रियाशील व्यक्तिहरू शैक्षिक मुद्दामा बढी केन्द्रित हुनुपर्नेमा राजनीतिक मुद्दामा बढी केन्द्रित हुनुहुन्छ। विद्यालय विश्वविद्यालयहरू राजनीतिको अखडा बने, त्यहाँ चाहिँ पठन पाठन चाहिने पाठ्यक्रमहरू पुरा नहुने, पठन पाठन राम्रो गुणस्तरीय नहुने, सधैँका बन्द हडतालले गर्दाखेरि त्यस्ता चाहिँ विश्वविद्यालय र विद्यालयहरूप्रति, सार्वजनिक विश्वविद्यालयप्रतिको आकर्षण घट्यो, जसले गर्दाखेरि बाध्यकारी अवस्थामा पनि निजी विद्यालय र निजी संस्थातिरको विद्यार्थी र अभिभावकको आकर्षण बढ्यो। यसको जिम्मा तपाईँहरूले लिने कि नलिने? व्यवहारिक र वैज्ञानिक शिक्षा कहाँ खोज्ने, निजी शिक्षण संस्थामा या सामुदायिक र सार्वजनिक विद्यालयहरूमा?
राजनीतिक कार्यकर्ता उत्पादन गर्ने बाहेक, खास मैले प्रश्नको सारमा जाँदाखेरि राजनीतिक कार्यकर्ता उत्पादन गर्ने बाहेक गरिब जनताका छोराछोरीहरूका लागि तपाईँहरू केही गर्न सक्नु भएन भन्ने कुरा कटाक्ष गर्नुभएको छ। म यसका लागि स्यालुट गर्न चाहन्छु। हामीले नेपालमा अहिलेसम्म राजनीति परिवर्तनको आन्दोलन नै हो। म तपाईँहरूको आरोप अथवा यथार्थ कुरा र सत्य कुरा के हो भने मैले आरोपका रूपमा पनि म त्यसलाई लिँदैन र तपाईँहरू जे भोग्नुभयो र त्यो हामीले गरेको विषय हो। नेपालका राजनीतिक दलहरूले सञ्चालन गरेको जनयुद्ध होस् अथवा जनआन्दोलन होस् अथवा संविधानमा राज्यको पुनर्संरचनाको विषय होस्, गणतन्त्र घोषणाको विषय होस्, यहाँसम्म आउँदाखेरि यो कोर्ससम्म राष्ट्रिय सभाको निर्वाचन सम्पन्नताको अवस्थासम्म जाँदाखेरि नेपालका युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, अरू सबै जनवर्गीय सङ्गठनहरू र परिवर्तन चाहने राजनीतिक पार्टीहरू सबैले राजनीतिक परिवर्तनको कोर्समा आफ्नो मूल टिमलाई हालेको अवस्था हो। त्यसो हुँदाखेरि जनसमुदाय पनि कहीँ न कहीँ यसको भागीदार बन्यो। त्यसो भएको कारण यहाँ के भयो भने विद्यार्थीले युवा सङ्गठनले अथवा विद्यार्थी सङ्गठनले विद्यार्थीका लागि शैक्षिक हिसाबले परिणाममा यहाँनिर यो सफलता हासिल गर्यो। हामीले अखिल क्रान्तिकारीले, अनेरा सोभिउले, नेपालका विद्यार्थी सङ्गठनहरूले विद्यार्थीको हकका लागि गरेको आन्दोलनका कारणले गर्दाखेरि हामीले शैक्षिक उपलब्धि यहाँनिर पायौँ भनेर तपाईँहरूले अनुभूति गर्न सक्ने गरेर हामीले रिजल्ट दिन नसकेको कुरा हामी राजनीति परिवर्तनको कोर्स प्रमुख बनाएर लागेको कारणले रिजल्ट दिन सक्ने स्थितिमा हामी पुगेनौँ। तर अहिले अब हामी नेपालको शिक्षा प्रणाली यहाँनिर कमजोरी भयो, यहाँ समस्या छ, यो गलत छ, यो अवैज्ञानिक छ भन्ने दिन अब सकिए। अब नेपालको शिक्षा प्रणालीमा नयाँ निर्णय नीति चाहियो, त्यो नीतिका लागि राज्यले जिम्मा लिन पर्यो भन्ने ठाउँमा र त्यसको कार्यान्वयन गरेर जाने ठाउँमा अब नेपालका विद्यार्थी सङ्गठनहरू पुगेका छन्। मैले हामी गर्व गर्ने ठाउँमा छौँ भनेर किन भन्न खोजेको भने हामीले हिजो गलत हो भन्ने कुरा औल्यायौँ, समस्याको पहिचान गर्यौँ, अब यो हो भनेर जाने ठाउँमा हामी पुग्दै गर्दाखेरि अब यो हो भन्ने हाम्रो कुरा चाहिँ युवा विद्यार्थीहरूको बिचमा हामीले पुगाउन सकेका छैनौँ। हामीले भन्यौँ शिक्षाको दायित्व राज्यले लिनपर्छ, आधारभूत शिक्षाको दायित्व राज्यले लिनपर्छ भन्ने कुरा भन्यौँ र आज 72 सालमा संविधान जारी हुँदै गर्दा तपाईँहरूले संविधान अध्ययन गर्नुहोस्, मौलिक हकको 31 नम्बर बुँदामा नेपालको आधारभूत शिक्षा राज्यले निःशुल्क र अनिवार्य हुनेछ र त्यसको दायित्व राज्यले लिनेछ भन्ने कुरा प्रष्ट ढङ्गले लेखिएको छ। त्यसो भएको कारण अब हाम्रो दायित्व भनेको संविधान प्रदत्त शैक्षिक अधिकारलाई कार्यान्वयन गर्ने, हरेक जनताका छोराछोरीले निःशुल्क र अनिवार्य पढ्नुपर्छ, पढेको हुनुपर्छ। जनताको छोरा छोरी असल नागरिक र भविष्य निर्माता हो, त्यसो भएको कारण पढेको हुनपर्छ र पढ्नका लागि राज्यले दायित्व लिनपर्छ। यो कुरा हामी जनताका बिचमा लिएर जान्छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को विषय म अलिकति जोड्न चाहन्छु। यहाँ आज बोर्डिङले निजी शिक्षण संस्थाको कारणले गर्दा सरकारी शिक्षा ओझेल परेको छ, गुणस्तरहीन भएको छ भन्ने कुरा एकदम चर्को विषय उठिरहेको छ। यो सन्दर्भमा म के भन्न चाहन्छु भने गुणस्तरीयताको कुरा गर्दाखेरि, क्वालिटीको कुरा गर्दाखेरि निजी शिक्षण संस्थाले चक्का चौधा गर्यो र यहाँ धेरै भयो भन्ने पक्षमा म छैन, किनभने निजी शिक्षण संस्थाले उत्पादन गरेको विद्यार्थी यति हो, सरकारी शिक्षण संस्थाबाट उत्पादित भएको विद्यार्थी अस्ट्रेलियाको भिसा लाग्दैन, उसले आइएल्स परीक्षा पास गर्न सक्दैन, उसका लागि इङ्ग्लिस वेल छैन। तर बोर्डिङमा पढेको निजी शिक्षण संस्थामा अध्ययन गरेको विद्यार्थीको चाँडै जापान भिसा लाग्छ, चाँडै अस्ट्रेलिया जान सक्छ, उसले आइएल्टिएस पास गर्न सक्छ, उसको इङ्ग्लिस वेल छ। फरक यति कुरा मात्रै हो।
हस्
त्यसो भएको कारण म यहाँ जान चाहन्छु, अब सरकारले राज्यले शिक्षाको दायित्वबाट वञ्चित हुने ठाउँ छैन। आज संविधान निर्माण भएको दोस्रो वर्ष पुग्यो, तेस्रो वर्षमा नागरिकका मौलिक अधिकार कार्यान्वयन गरिएन भने अदालतमा न्यायको ढोका ढकढकाउने हरेक नागरिकको अधिकार छ। त्यसो भएको कारण जनताको छोरो।
हस् हस्, धन्यवाद धन्यवाद पञ्चाजी। म सामान्य
मैले पञ्चाजीकोमा अलिकति थप्न खोजेको, जीवन भाइ लगायत तपाईँहरू सबैलाई म एउटा स्मरण गराउन खोजिरहेको विषय, हामी पढ्दा फी तिर्नु पर्थ्यौँ, 3 क्लास 4 क्लास 5 क्लासमा फी तिर्नु पर्थ्यौँ। यिनै अखिल युवा सङ्घहरूका कारणले आज मलाई लाग्छ तपाईँहरू कोही पनि प्राइभेट स्कुलमा बाहेक सरकारी स्कुलमा पढेको कसैले पनि 10 क्लाससम्म फी तिर्नु भएको छैन। 10 क्लास निःशुल्क गराउने नेकपा एमालेको सरकार हो, त्यसको आवाज उठाउने पहिलो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन हो, जसका कारणले आज गाउँ गाउँमा बस्ती बस्तीमा गरिबका छोराहरू फ्रीमा पढ्न पाइरहेका छन्, गरिबका छोरीहरू फ्रीमा पढ्न पाइरहेका छन्, हरेकले शिक्षाको पहुँच पुर्याइरहेका छन्। यो कुराहरू ख्याल राख्न जरुरी छ भन्ने लाग्छ मलाई।
सुप्रभातजीले टाउको हल्लाइरहनु भएको छ भनिरहँदा के छ यसमा विमति?
छैन, मैले उहाँको कुरालाई सम्मान गरेँ। उहाँहरूको कुरा नेपाल अधिराज्य, नेपालको संविधान विद्यार्थीहरू सबैलाई राम्रोसँग ज्ञान छ होला, पढ्नु पनि भएको छ होला। जब शिक्षा नैसर्गिक अधिकारको रूपमा राखेपछि दायित्व लिएको छैन। अलिकति कुरा उहाँसँग पनि सहमति पनि जनाउँछु, डिफर पनि गर्छु। यहीँकै सामुदायिक विद्यालय यहीँ वरपर भएको जानुभयो भने तपाईँले केही न केही रुपियाँ शुल्क लिएको देख्नुहुन्छ।
कुनै न कुनै बहानामा लिइराखेका छ।
आजभन्दा 20 वर्ष अगाडि कुनै न कुनै रूपमा सामुदायिक विद्यालय पनि शुल्क लिएको छ है।
अघि जीवन भाइले भनेको त्यो तथ्याङ्क जुन छ
लिनुहुन्न भन्ने कुरो सिद्धान्त छ। फन्डामेन्टल राइट्सको कुरा आएको छ, दायित्व कसको? राज्यको। उसले लिदिएको छैन, अभिभावकले तिरेका छन्। घाँस काटेर पनि त्यहाँ 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ तिरेको छ, जुन कुरा हामी प्रमाण दिन सक्छौँ।
त्यही 200 रुपियाँ तिर्न नसकेर विद्यार्थी चाहिँ ड्रप आउट भएको छ।
नसकेर बाहिर आएका पनि छन्। यी विभिन्न प्रकारका आर्थिक गरिबीका कारणले, चेतनाका कमीका कारणले हाम्रा सन्तानहरूले, हाम्रा विद्यार्थीहरूले, हाम्रा नागरिकले दुःख पाएका छन्। त्यसका लागि त राज्य चाहिएको, त्यसका लागि संविधान चाहिएको, त्यसका लागि उहाँहरूले भनेको जस्तो आन्दोलन चाहिएको। त्यसपछि आएका परिवर्तनले के कुरा दिन खोज्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा। म यसलाई नेगेटिभ रूपमा हेरेको छैन, तर परिवर्तनका निमित्त अहिले भएका चिजहरू संविधानमा उल्लेख भएका, स्पेल गरेका कुराहरूले पनि हामी गर्ने छ भनेको छ, कानुन बनाएको छैन। कानुनको उहाँले भन्नुपर्छ, दायित्व उहाँहरूले लिनुपर्छ। उहाँ भनेको केशव सरले लिने होइन, शिक्षा विभागले, शिक्षा मन्त्रालयले लिनुपर्छ।
संविधानमा उल्लेख भएका कुरा राज्यले दायित्वमा लिएर आर्थिक दायित्व लिनुपर्ने, निःशुल्क पढाउनु पर्ने।
हस्, उहाँसँगै जवाफ लिउँ। केशव सर, उहाँहरूले नै उठाएका प्रश्नमा एक दुईवटामा जोड्छु। जस्तो विद्यार्थीहरू अन्य अर्थ नलागोस्, अभिभावकमा पनि के पर्न गएको छ भने पढेर के हुन्छ र जागिर पाइने होइन, भोलि बिहान विदेशी जाने हो, श्रमै गर्ने हो, हात पाखुरा नबजारिकन चाहिँ खान पाइँदैन भन्ने अभिभावकमा पर्न गएका कारणले गर्दाखेरि एक दुई कक्षा पढाउने, चार पाँच कक्षा पढाउने, त्यसपछि फेरि काममा छिराउने। आज खास गरी यो चाहिँ नि भारतमा श्रमका निम्ति जाने, अलि सक्यो तेस्रो मुलुकमा जाने, अलिकति पढ्यो लेख्यो, दुई चार कक्षा पढ्यो, इङ्ग्लिस राम्रो भयो भने नरेशजीले भने जस्तो अस्ट्रेलिया गएर भाँडा माझेर भए पनि घर चलाउनु पर्ने अवस्था छ। यसमा राज्यको दायित्व के हुन्छ, कसरी समेट्ने उनीहरूलाई?
अब शिक्षाले गरिबी, रोजगारी सबै विषय शिक्षाको मात्रै विषय होइन रहेछ। हामीले कुराकानी गरिरहँदा शिक्षा भनेको क्रस कटिङ हो, एक अर्कासित अन्तर सम्बन्धित पनि छ। त्यसैले शिक्षा मन्त्रालय, शिक्षा विभागले सबैलाई शिक्षा दिन्छु भनिरहँदा अथवा सबैले शिक्षा निःशुल्क पाउनुपर्छ भनिरहँदा त्योभित्र अन्य विषय, अन्य सेक्टर पनि सँगै जोडिँदो रहेछ। संविधानले, कानुनले आधारभूत तहको शिक्षा निःशुल्क र अनिवार्य, माध्यमिक तहको शिक्षा निःशुल्क भनिसकेको छ। त्यो राज्यले दायित्व नलिएको होइन, कानुन त लिइसकेको सन्दर्भमा त्यसलाई कार्यान्वयन गराउँदै जाने कुरामा केही चुनौती, केही समस्या आयो भने त्यसलाई सम्बोधन गर्ने, त्यसलाई अनुगमन गर्ने, त्यसलाई निगरानी गर्ने, त्यो संविधान र कानुनलाई कार्यान्वयन गराउने जिम्मा शिक्षा मन्त्रालय, शिक्षा विभाग राज्यको तर्फबाट त्यो जिम्मेवारी लिन्छ, लिनुपर्छ। त्यसमा हामी त्यसलाई कार्यान्वयन गराउनेतर्फ जान्छौँ। यसो भनिरहँदा कुनै बालबालिकाले निःशुल्क हुँदा हुनै कुनै विद्यालयले अथवा अभिभावकले पैसा तिर्नुपर्ने अवस्था भएर बच्चा बाहिर गयो भन्ने किसिमको जानकारी हामीलाई रहँदा त्यो बच्चालाई विद्यालयमा पढाउने जिम्मेवारी हामी लिन्छौँ र हामी त्यो व्यवस्था गर्न कहाँनिर कमजोरी भएको छ त्यसलाई हामी निगरानी गर्छौँ। त्यो जिम्मेवारी राज्यको तर्फबाट शिक्षा मन्त्रालय, शिक्षा विभाग लिनुपर्छ, हामी लिन्छौँ। अब त्यसबाट प्राप्त गर्ने शिक्षाले कति कामयाबी भयो, प्राविधिक रूपमा त्यसले रोजगार बजारमा पायो पाएन, विदेश चाहिँ पाखुरा बजाउन जानु पर्यो परेन भन्ने विषय चाहिँ, यो विषय चाहिँ असाध्यै जटिल छ। अघि पनि कुरा उठाइयो, हाम्रो मनोवैज्ञानिक कस्तो सोचाइ छ भनेदेखि अघि पनि मैले भने जागिर खाने मात्रै शिक्षा होइन। उहाँ युवा सङ्घको साथीले भन्नुभयो, नरेशजीले, वास्तवमा हामीले शिक्षा भनेको जागिर खाने मात्रै होइन, जागिर दिलाउन सक्ने इन्टरप्रिनियर पनि बन्नुपर्छ भन्ने हाम्रो चाहना हो। हजुरहरूले हेर्नु भएको होला, हाम्रो कृषि शिक्षा भनेर अहिले हामीले चाहिँ 11-12मा प्लान्ट साइन्स भनेर हामीले पढाइरहेका छौँ। के त्यो बारीमा काम नगर्नुहोस् भनेर पढाउन खोजेको हो? गाईबस्तु पाल्नुपर्छ भनेर हामीले एनिमल साइन्सको कोर्स राखेर पढाइरहेका छौँ। गाईबस्तु पालेर गोबर सोहोर्नु हुँदैन भने हो र? तर हाम्रो चाहना चाहिँ के आयो भन्दा सिभिल इन्जिनियर चाहिँ पढ्ने चाहना भयो। त्यो गोबर सोहोर्ने र खेतबारीमा काम गर्ने त्योभन्दा सिभिल इन्जिनियरिङको कोर्स पनि छ हामीसित, त्यस्ता पढ्न चाहनेलाई कम्प्युटर इन्जिनियरको कोर्स पनि छ। अब हाम्रो आकर्षण चाहिँ के रह्यो भन्दा कम्प्युटर इन्जिनियर र सिभिल इन्जिनियरिङतिर हाम्रो चाहना धेरै हुँदै जाने, हाम्रो प्लान्ट र एनिमलतिर हाम्रो कम हुने। किन हामीले यो सिकाउन बुझाउन नसकेको हो कि? अब त्यहाँ विषयमा छलफल गर्नुपर्नेछ।
यहीमा नि सर तपाईँलाई म प्रश्न, जस्तो आजको विद्यार्थी जो चाहिँ ब्याचलर पास गर्छ, मास्टर पास गर्छ, उसले गएर म गाउँमा बस्छु, नितान्त कृषि कर्ममा जोडिन्छु, आधुनिक र प्रविधियुक्त चाहिँ नि कृषि प्रणालीबाट म चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्छु भन्ने सोचेको र त्यो चाहिँ नि अवसर खोजेको सायदै पाइन्छ, सायदै। यो चाहिँ संस्कार कसरी विकास भयो त्यसो भए?
हिजो हामी एउटा परिवारबाट 5जना 6जना स्कुलमा पढ्न जान्थ्यौँ। एउटा बाबुआमाका सन्तान 5-6जना हुन्थ्यौँ। कोही स्कुलमा पढ्दा पनि ठिकै छ, यो पढेर जागिरे होला, एउटाले त बाबुआमालाई हेर्देला, अर्को चाहिँ व्यापार गर्ला। कति आनन्द थियो, बाबुआमा एउटाले भए पनि हामीलाई हेरिदिन्छ, एउटा जागिरे हुन्छ, एउटा व्यापार गर्छ। असाध्यै त्यो परिवेश थियो हिजो। हामी त्यो साइकोलोजीमा हामी हुर्केका, त्यही परिवारमा त्यही संस्कारबाट हामी हुर्किँदै आयौँ। अहिले हामीसित के र एउटा परिवारमा एउटा या दुईटा मात्रै हाम्रा छोराछोरी हुन्छन्। अब हाम्रो त कोही व्यापार गर्देला, कोही चाहिँ घरमा बुवा आमासित बस्देला, कोही जागिर खाला भन्ने अवस्था रहेन। जम्मा एउटा या दुईटा सन्तानलाई के बनाउने? मैले त दुःख गरेँ, हलो जोतेँ, गोबर सोहोर्ने, अब यसलाई म सोहोराउँदिनँ।
यसलाई सिधै अस्ट्रेलिया पठाउँछु, क्यानाडा पठाउँछु, अमेरिका पठाउँछु।
यो काम गराउँदिनँ। अब मेरो चाहिँ कि जागिरे कि डाक्टर कि इन्जिनियर नभए विदेश पठाउँछु। हाम्रो साइकोलोजी, हाम्रो घर परिवारको साइकोलोजीले पनि काम गरिरहेछ हाम्रा नानीहरूलाई चाहिँ पढाउनमा। त्यसले गर्दा यो शिक्षा नीति
यहाँ त केही गर्छु, म देशै बस्छु, म यहीँ चाहिँ देशको सेवा गर्छु, समाजको सेवा गर्छु, गाउँमा गएर थोरै भए पनि केही काम गर्छु भन्ने मान्छे त त्यो चाहिँ नि हुन्छ नि अहिले चाहिँ सोसाइटीमै नपर्ला जस्तो होइन। फेसबुकमा चाहिँ केही कुरा अपडेट गरिएन भने फेसबुकको सोसाइटीबाटै निस्के जस्तो त्यस्तो भइदिइसक्यो। गाउँमा बस्ने मान्छे उपेक्षा भावले चाहिँ नि आफै पीडित हुनुपर्ने, प्रताडित हुनुपर्ने अवस्था भयो। त्यो हरेकको विद्यार्थीको त्यो होला। अहिले हामी सोधौँला यहाँ पनि यो चाहिँ कसरी यत्रो चाहिँ विकराल रूप लियो।
त्यसैले हो, त्यसैले पहिलो विद्यालय भनेको घर नै हो। घर परिवारले आफ्नो सन्तानलाई के गर्ने भन्ने कुराको अहिलेको जागरुक घरको अभिभावकले त्यो कुरालाई चिन्तन मनन गर्नुपर्नेछ। अभिभावकले चाहेर उसले कहाँ पढाउने भन्ने कुरा विद्यालय छनौट अभिभावकले गरिदिन्छ। बच्चाहरूले जानिरहेको कुन विद्यालयमा जाने बुझ्या हुँदैन, म के विषय पढ्छु भनेर सानैमा थाहा हुँदैन बच्चालाई, त्यो अभिभावकले गाइड गरेछ। हरेक अभिभावकलाई अघि नरेशजीले भन्नुभयो फर्स्ट हुनैपर्छ, नजानेर भए पनि डिस्टिङसन ल्याउनै पर्छ।
यसमा अभिभावक पनि दोषी छन् होइन। अभिभावक चाहिँ एकदम उनीहरू दोषमुक्त हुन् भन्न खोजे होइन। 5000 मैले पैसा छोराका निम्ति खर्च गरिरहेको छु भने अर्कोले 5000 होइन म 8000 रुपियाँ खर्च गर्छु भनेर उसले प्रतिस्पर्धात्मक भावले त्यो काम गरिराखेको छ होइन। यो यस्ता थुप्रै समस्याहरू छन्। म एकपटक विद्यार्थीहरूको बिचमा आउँछु।
नमस्ते, म उमेश भण्डारी। म सिन्धुलीको एउटा ग्रामीण क्षेत्रबाट आएको थिएँ। म चाहिँ त्यहाँ सामुदायिक विद्यालयमा पढ्दाखेरि मैले 5 कक्षासम्म पनि क ख सिक्ने वातावरण पाएको थिइनँ। त्यहाँनिरका शिक्षकहरूले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि सबै एउटा न एउटा पार्टीमा आबद्ध हुनुहुन्थ्यो। सबैजना चाहिँ अफिसमा जम्मा भएर राजनीतिक गफहरू गर्नुहुन्थ्यो। म भने अब 1 घन्टा हिँड्नु पर्थ्यो विद्यालय जानको लागि, त्यतिसम्म सङ्घर्ष गरेको छु मैले। त्यतिसम्म गर्दा पनि मैले विद्यालयमा पढ्ने वातावरण पाइनँ। शिक्षकहरू आउने, यसो अलिअलि पढाउने अनि जाने गर्नुहुन्थ्यो। त्यसपछि म अब त्यहाँ पाठ्यक्रम कहिले पुरा भएन, शिक्षकहरूको जहिले पनि त्यही हुन्थ्यो पारा।
पाठ्यक्रम कहिले पुरा भएन होइन, कोर्स कहिले पुरा भएन।
त्यसपछि म अलिक पढ्नु पर्यो भनेपछि तराईमा आएर एउटा प्राइभेट स्कुलमा जोइन भएँ। त्यहाँ पनि मैले के पाएँ भन्दाखेरि म भने पढ्नको लागि जान्थेँ, त्यहाँ भने इक्जामको लागि पढाइदियो रहेछ। त्यहाँ भने खालि रटाउने, व्यवहारिक ज्ञान भने केही पनि नदेखाउने। अनि
अघि नरेशजीले जे कुरा उठाउनु भएको थियो नि, आजको निजी होइन, मैले अन्यथा नहोस् कसैलाई नपरोस्, निजी स्कुलको निजी विद्यालयको चाहिँ उत्पादन र सामुदायिक सार्वजनिक विद्यालयको उत्पादन फरक छ होइन।
धेरै फरक छ,
मेहनत गर्ने, एउटा चाहिँ सिक्ने खोज्ने त्यो संस्कार अलिकति कम छ निजी क्षेत्रमा।
त्यो धेरै नै कम छ। त्यसपछि म अब त्यहाँबाट एसईई पास गरेपछि अब केही एउटा उद्देश्य लिएर यहाँ आएको। त्यसपछि अब मैले चाहिँ अब यो इन्जिनियर बन्ने मेरो प्लान छ। अब देशमा हेर्दाखेरि इन्जिनियरहरू चाहिँ अब एकदमै ट्यालेन्ट इन्जिनियरहरूले केही पनि गर्न पाएका छैनन्। अब हाम्रो देशमा कुनै पनि मेन पावरको कमी छैन। अस्ट्रेलिया अनि युके जस्ता देशका ठुल्ठुला प्रोजेक्ट तयार पार्ने इन्जिनियरहरू पनि हाम्रै देशमा छन्। तर हामीले त्योबाट कुनै पनि एउटा भन्छ नि कुनै पनि इन्सपाइरेसन लिन सकेको छैन के। अब त्यसको लागि के गर्न सकिन्छ हजुरहरूले भनिदिनु पर्यो।
हस् हस्, यता अर्को एकजना भाइले हात उठाइरहनु भएको थियो। ठिक छ, तपाईँ छोटोमा राख्नु होला।
नमस्ते, म अम्बुज मिश्र। मेरो यहाँ केही प्रश्नहरू छन्। जसरी अघि भन्नुभयो हाम्रो साथीले जीवन साथीले भन्नुभयो कि हाम्रो देशमा चाहिँ 80% मान्छेहरू अशिक्षित छन् अहिले पनि। अनि हजुर एउटा सरले भन्नुभयो कि मान्छेले त्यो चना चटपटी बेच्दा पनि हुन्छ नि त, तर शिक्षित मान्छेले चना चटपटी बेच्दा लाग्यो भने अशिक्षित मान्छेले के गर्छन् त्यतिखेर? यो मेरो प्रश्न हो। अरू प्रश्नहरू पनि छन्, अरू प्रश्नहरू छन्। जसरी मैले भन्नाले कि टिचरहरूको पनि धेरै दोषहरू छन्। जस्तै म आफ्नो गाउँमा एकचोटि अब्जर्भ गरेँ कि आफ्नो गाउँको एउटा पसलमा म जान लागेको थिएँ, उतिखेर तिन चारजना केटाहरू मेरो गाउँको कुरा गर्दै थिएन कि र एउटा मान्छेको एउटा स्टुडेन्टको यो गत वर्ष 5वटामा फेल भएको छ त्यो केटा। अर्कोले भन्यो कि म त 5वटामा होइन 4वटामा मेरो जान्छ अरे। अर्कोले भन्यो 3वटामा, अर्कोले भन्यो मेरो कम्पार्टमा त म निस्किहाल्छु कतिखेर। म उतिखेर सुनेको थिएँ, मेरो साथीहरू थिए तिनीहरू गाउँको। मैले सोधेँ कोही पास किन भनिरहेनन्? तिनीहरूले भन्यो कि हाम्रो क्लास सबै सधैँ हुन्छ, सधैँ 4 पिरियड मात्र हुन्छ, 4 पिरियड त्यति गइरहन्, त्यो किनकि त्यहाँ शिक्षक नभएर। अनि अघि नै भन्नुभयो कि नेपालमा चाहिँ धेरै चाहिँ त्यो छ कि
हस्, यता अर्को भाइले हात उठा।
धेरै धेरै रोजगारीको त्यो समस्या छन्, रोजगारीको समस्या छन्, तर समाधान पनि नेपालमै छन्। 20% शिक्षित मान्छेमा पनि 2% मात्र रोजगारी पाउने चान्स छ कि नेपालमा।
हस् हस्, धन्यवाद।
त्यसलाई कसरी बढाउने त्यो पनि मेरो प्रश्न छ।
हुन्छ, उहाँहरू सब जवाब दिनुहुनेछ।
नमस्ते, मेरो नाम जगदीश चन्द्र जोशी हो। सबैलाई नमस्कार। म उता बाजुराबाट भन्नुभयो, म दार्चुलाबाट। मेरो क्वेसन यो छ कि हजुरलाई होइन, अब तपाईँ विद्यार्थी सङ्घको नेता, नेपालमा विक्रमसम्म 1910मा दरबार हाई स्कुलको स्थापना भयो, जङ्गबहादुर राणाले गरेका हुन्। त्यसपछि 1975मा चाहिँ त्रिचन्द्र कलेजको स्थापना भयो, त्यो सबैलाई थाहा भएकै कुरो हो। 2007 सालमा प्रजातन्त्र आयो, त्यो पनि थाहा भएकै कुरो हो। तर तपाईँले भन्नुभयो नेपालमा बेलायत अङ्ग्रेजहरूको इङ्ग्लिसको प्रभाव पर्यो, तर त्यो कुरा त तपाईँले अहिले भन्दै हुनुहुन्छ हामीलाई अङ्ग्रेजहरूको प्रभाव पार्यो त्यही भएर समस्या आइरहेछ। त्यो कुरा त पहिले आएको कुरा हो होइन, त्यो कुराको पहिले सोलुसन हुनुपर्ने नि, किन अहिले आएर सोलुसन भयो? अहिले पनि सोलुसन भएको छैन। अर्को कुरा म हजुरलाई के क्वेसन गर्न चाहन्छु भनेपछि, हजुरले जसो हामीले 10 क्लाससम्म निःशुल्क गऱ्यौँ भन्नुभयो, त्यो तपाईँको चुनावमा जाँदाखेरि जनताहरूबाट भोट माग्ने भाँडो भएको छ। म यो कुरा अवगत गर्न चाहन्छु कि तपाईँले 10 क्लाससम्म निःशुल्क गर्नुभयो, एमाले वृद्ध भत्ता लगाइदियो, त्यो कुरा बेग्लै छ। तर 10 क्लासमा यहीँबाट पढेर अर्को कुरा तपाईँले भन्नुभयो, लुचेन्द्र ओझा डोटीको मान्छे सुदूरपश्चिमकै हो, ऊ उता नासाको वैज्ञानिक बन्यो, भाग्यमा लेखेर आउनुपर्छ भन्नुभयो। हाम्रो पनि केही न केही गर्न सक्छन् तपाईँले भन्नुभयो नि, तर केही न केही गर्नको लागि लुचेन्द्र ओझा बन्नको लागि राज्यले किन त्यस्तो शिक्षा नीति ल्याउन सकेन?
म सबैको तपाईँहरूको जवाफ लिनेछु नरेशजीबाटै, अरूहरूलाई पनि म मौका दिनेछु। नरेशजी जवाफ दिनुहोला।
धन्यवाद भण्डारी भाइ अनि मिश्र जोशी, तपाईँहरूलाई विशेष धन्यवाद छ, एकदम चासोपूर्वक जसरी राख्नुभयो। मैले यो बेलायती प्रभावको विषयमा अलिकति थप क्लियर गर्नुपर्छ जस्तो लाग्छ। मेरो आफ्नो मैले अध्ययन गर्दा अथवा मैले विश्लेषण गर्दा जे भेटाएको छु त्यो दाहाल सर र भण्डारी सरलाई पनि यहाँ चाहिँ प्लस हुन्छ जस्तो लाग्छ। मेरो आफ्नो शिक्षाका, नेपाली शिक्षाका विषयमा बुझाइ के हो भने जब बेलायतको कोलोनी इन्डिया बन्यो अथवा बेलायतको उपनिवेश इन्डिया बनिसकेपछि इन्डियाको होल शिक्षा प्रणाली बेलायतले एउटा सिकाइदियो अथवा बेलायती मोडेलमा आयो। बेलायती मोडेलमा आएको शिक्षा नीति इन्डियाले अवलम्बन गर्यो र त्यो अनुसार चाहिँ कार्यान्वयन गर्यो। आज त्यो करिब करिब सदियौँ अगाडि कुरा भनौँ न, सदियौँ अगाडि भइसक्यो। अब चाहिँ आज बेलायतले आफ्नो शिक्षा नीतिमा थुप्रै परिवर्तन गरिसकेको, इन्डियाले थुप्रै परिवर्तन गरिसक्यो। अघि जोशी भाइले भने जस्तो जङ्गबहादुर राणाहरूले अथवा राणाहरूले जुन स्कुल सञ्चालन गरे त्यो प्रभाव हिजोको हिन्दुस्तानको थियो। हिन्दुस्तानमा आएको प्रभाव कहाँ थियो? बेलायतको थियो। बेलायतले आफ्नो धेरै परिवर्तन गरिसक्यो, चेन्ज गरिसक्यो। बेलायतबाट पछि सिकेको हिन्दुस्तानले पनि चेन्ज गरिसक्यो। हामी नेपाल कहाँ छौँ भने हिजो बेलायतको प्रभावको जुन स्कुलको अथवा शिक्षा नीति हो त्यसैमा अहिले पनि अल्झिरहेका छौँ। मेरो बुझाइ यो चेन्ज गर्नुपर्छ भन्ने मेरो आफ्नो हो। दोस्रो, जगदीश भाइले भने जस्तो म भाग्यमा विश्वास गर्दिनँ र भाग्यका कारणले लुजेन्द्र बनेको भन्ने म चाहिँ त्यसमा विश्वास छैन। मेरो सिर्फ कुरा के छ भने सायद तपाईँहरूलाई सोद्धा पनि मैले अनुभूति गर्ने विषय तपाईँहरूलाई अहिले सोद्धा के हो भने अघि मिश्र भाइले भने जस्तो धेरै चाहिँ चना चटपटे बिक्री गर्ने मात्रैमा पनि हुनुहुन्न। धेरै साथीहरू तल गएर चाहिँ कृषिमै अथवा भैँसीको के अरे त्यो गोबर स्याहार्ने अथवा चाहिँ कृषिमा काम गर्नेमा मात्रै हुनुहुन्न। अहिले तपाईँहरूलाई सोध्यो भने धेरै के चाहनुहुन्छ होला भने आधुनिक प्याडहरू चाहनुहुन्छ होला, आइप्याडहरू चाहिन्छन् होला, ल्यापटपहरू चाहिन्छन् होला। तपाईँहरू गुगल सर्च गरेर विश्व यहीँनिर देख्न चाहनुहुन्छ होला र विश्वलाई कुन चिज आवश्यक भइरहेको छ त्यो चिज तपाईँहरूबाट दिन चाहनुहुन्छ होला। विश्वले जे कुराहरू धेरै उपयोग गर्न खोजिरहेको छ त्यो कुरा तपाईँ दिन चाहनुहुन्छ होला, तर त्यो दिन पाइरहनु भएको छैन। अघि जोशी भाइले भने जस्तो हाम्रो राज्यको ल्याप्सेस छ। यहाँ चारवटा कुराहरू कम्तीमा पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अघि उहाँ दुईजना भाइहरूले भनेको भोगेको समस्या मैले पनि भोगेको। म पनि सामुदायिक विद्यालयमा पढेर आएको गाउँमा, त्यहाँ मुस्किलले 4वटा पिरियड पढाइन्थ्यो दिनमा। कहिलेकाहीँ झुक्किएर 5वटा भयो भने घर त अलि ढिला पुग्ने, यो चाहिँ नि कहाँ बरालियो भन्ने खालको पर्न जान्थ्यो घरमा। 5वटा पिरियडभन्दा कहिल्यै पढाइ नहुने, कोर्स पुरा भएको अनुभव कहिल्यै भएन, कहिल्यै पनि भएन, अन्धाधुन्द परीक्षा दिइन्थ्यो। त्यस्तै समस्या अहिले पनि उहाँहरू भोग्दै हुनुहुन्छ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो पैसाकै कारणले पढ्न नसकेर चाहिँ नि स्कुल छोडेका विद्यार्थीहरूको जिम्मा राज्यले लिन्छ भन्नुभयो।
एकातिरको अवस्था यस्तो विकराल छ, शिक्षकहरू झोला बोक्ने, राजनीति गर्ने, हिँड्ने, यो कसरी सुध्रिन्छ सर?
धन्यवाद। अघि भाइले कुरा उठाउनु भएको थियो, म त्यहाँबाट जाउँ। चना चटपटे मैले एउटा इक्जाम्पल दिएको थिएँ। यो चना चटपटे बेच्ने चाहिँ नपढेकैले बेच्नुपर्छ भन्ने मानसिकता हामीसित जहिलेसम्म रहन्छ, वास्तवमा शिक्षाले जुन ग्याप चाहिँ कम गर्नुपर्ने हो, पढ्ने नपढ्ने, धनी गरिब, यसलाई कम गर्छ शिक्षाले भन्छौँ हामी, त्यो होइन। पढेर चना चटपटे बेच्नै हुँदैन, नपढ्नेले बेच्नुपर्छ, पढ्नेले जागिरै खानुपर्छ भन्ने जबसम्मको हाम्रो मानसिकता भयो तबसम्म हामीले बेरोजगार शिक्षाले बेरोजगार उत्पादन गर्यो भन्ने यही हो। एउटा हामी समग्र सोचौँ न, अमेरिका, बेलायत, अस्ट्रेलिया गएको नेपालीले सरकारी अड्डामा गएर उपर खुट्टी हल्लाएर जागिर खाएको छ कि चना चटपटै बेचेको छ? त्यहाँ बेच्दा हुने, मास्टर डिग्री गरेर जाँदा हामीले यहाँ नहुने। एउटा कामप्रतिको सम्मान, श्रमप्रतिको सम्मान शिक्षाले गराउन चाहिँ हामीले नसकेको सही कुरा हो। पढेर काम गर्नुपर्छ, काम गर्दा सानो हुँदैन, काम आफैमा सानो ठुलो हुँदैन भन्ने कुरा बुझाउन हामीले सकेनौँ। हामीले त्यो दिशातिर जानुपर्छ। त्यो नीतिमै त्रुटि हो भने नीतिमा पनि संशोधन गरेर जाउँ, कार्यान्वयनमा समस्या हो भने कार्यान्वयनमा जाउँ। अब अर्को कुरा भाइले त्यहाँ उठाउनु भएको थियो, सामुदायिक विद्यालयमा 5 कक्षामा पढे, अक्षरै चिनिएन, कोर्स नै पुरा भएन। एक्ज्याक्टली समस्या यो छ, यो समस्या हामीले देखेका छौँ। त्यहाँ चाहिँ समस्या देखियो। वास्तवमा हामीले जति अनुगमन गर्नुपर्ने हो, गभर्नेन्सको क्षेत्रमा जति नजिक भएर त्यो विद्यालयमा शिक्षक, अभिभावक, विद्यार्थीसित छलफल गर्नुपर्ने थियो, समस्या बारेमा हामीले बहुत ठुलो बहस गर्नुपर्ने थियो, त्यो हामीमा विगत केन्द्रीय जुन हाम्रो शासन व्यवस्था थियो त्यसले गर्न नसकेको एउटा चाहिँ पक्कै हो। सायद त हामी सङ्घीयतामा जानुको अर्थ पनि त त्यही हो नि। अब केन्द्रले स्थानीय तहमा सबै कुरा हेर्न सकेन, स्थानीय सरकार नजिकै घर दैलोमा भएको जनप्रतिनिधिलाई हेर्ने जिम्मा दिउँ भनेको सायद यही कारणले पनि हुनसक्छ। अब हामी सङ्घीयतामा गएका छौँ। हिजो त्यो पढाउँदै नपढाउने शिक्षक, अभिभावकले पठाउँदै नपठाउने बालबालिका, सरकारले हेर्दै नहेर्ने चाहिँ जुन अनुशासनविहीन काम अब भोलि हुँदैन भन्ने मान्यताबाटै हामी सङ्घीयतामा गएका छौँ। त्यसमा हिजोको कमजोरी रह्यो। हामी समस्या कार्यान्वयनमा, सबभन्दा ठुलो समस्या कार्यान्वयनमा छ, कक्षा कोठाभित्र छ। शिक्षकले जिम्मेवारी पुरा गर्नुपर्ने सही रूपमा हामी पुरा गर्न सकेनौँ। अभिभावकले जति जिम्मा लिनुपर्ने, समुदायले जति जिम्मा लिनुपर्ने थियो हाम्रो सामुदायिक शिक्षाप्रति, त्यसमा कमजोरी रह्यो। सरकारी तौरबाट जति निगरानी गर्नुपर्ने थियो त्यो हुन सकेन। त्यसको समाधानको बाटो नै प्राय सङ्घीयता भनेर हामी गएका छौँ। हामी आशा गरौँ त्यसमा हामीले अब सहयोग गर्नुपर्छ।
सुप्रभातजीलाई पनि यही प्रश्न, अन्त्यमा तपाईँको के छ दुईजना भाइहरूले उठाएको प्रश्नसहित?
हजुर हजुर, धन्यवाद। भाइहरूले एकदम, भाइहरूले, विद्यार्थी भाइहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले प्रतिनिधिमूलक ढङ्गबाट, चाहे सिन्धुलीको कुरा गर्नुभयो, चाहे दार्चुलाको, चाहे धादिङको, चाहे तराईको, यो प्रतिनिधिमूलक हिसाबबाट, चाहे अभिभावकीय कोणबाट, चाहे विद्यार्थी कोणबाट उहाँहरूले यो कुरा गर्नुभयो। त्यस कारणले त्यो कुरामा के छ भनेदेखि सिक्ने, उहाँले भने जस्तो श्रमप्रति सम्मान गर्ने शिक्षा हामीले दिएनछौँ, स्वीकार्यौँ। समस्या सबैले बुझेछौँ, समाधान भनेनौँ हामीले। समाधान के हो? समस्या सबैले देख्यौँ। विद्यार्थी पलायन भएका, विद्यार्थीले नसिकेका अथवा विद्यार्थीले सिक्नुभएका रोजगारीमूलक ढङ्गबाट आफूले सिकेको विषय पढ्न नपाए, चना चटपटे बेच्नुहुन्न भन्ने कुरा विद्यार्थी भाइले भन्न खोजे जस्तो मलाई लागेन। म्यानेजमेन्ट पढेको विद्यार्थीले चना चटपटे बेचे हुन्छ, कसरी नाफा गर्ने भनेर। एउटा इन्जिनियर हस्पिटलमा डाक्टर बन्न जाने होइन र एउटा डाक्टर पुल बनाउन जाने होइन। त्यस कारणले विषय विज्ञहरू, विद्यार्थीहरूले जुन विषय त्यो विषय अनुसार उहाँहरूले मार्केट उहाँहरूको म त्यसरी बुझेँ। त्यस कारणले त्यो समाधान रोजगारीहरू सिर्जना गर्नुपर्ने कुराहरू, अभिभावकले कुरा गर्नुभयो। अभिभावकहरू आफ्ना बालबच्चाको प्रथम शिक्षक हो, म स्वीकार्छु, म अभिभावक सङ्घको पूर्व अध्यक्ष पनि हुँ। तर शिक्षकहरू पनि दोस्रो अभिभावक हुन्। 4 पिरियड पढाएर भाग्ने शिक्षकहरू काम छैन यहाँ, 3 पिरियड शिक्षक पढाएर भाग्ने शिक्षक पनि काम भएन यहाँ। अनुगमनको पाटो कमजोर रहेछ, अनि किन कारवाही नगरे?
र सँगसँगै मेरो छोराले के पढिरहेछ, कस्तो पढिरहेछ, मेरो छोराले पढ्ने विद्यालयमा पढाइ कस्तो भइरहेछ भन्ने अभिभावकको जिम्मेवारी हुन्छ कि हुँदैन?
कारवाही किन नगरेको? तपाईँले पढुन्जेलसम्म प्रदीपजी हो, म मान्छु अभिभावकीय शिक्षा मैले माने, धन्यवाद धन्यवाद।
घरमा दिएको गृह कार्यमा उसको अनुगमन हुन्छ कि हुँदैन?
किताबको ठेली बोकेर ढाड भाँचिने गरेर किताब पढाएर सिकिने होइन, उसलाई अनुगमन गर्ने कुरा पनि सिकाउनु पर्यो आमा बुवालाई। आमा बुवालाई सिकाउनु पर्यो के अनुगमन गर्ने। आमा बुवा सबै मास्टर हुन्नन्, म सहमत गर्दिनँ।
आमा बुवालाई सिकाउनुहोस् पढाइ के हो, के हेर्नुपर्छ, होमवर्क भनेको के हो, होमवर्कको भारी सिकाइदिएर हुने हो। अहिले हामी इसिडी पढ्ने, एक क्लास पढ्ने बच्चालाई चारवटा किताब राखेर चारवटा कापी दिएर होमवर्क दियो भने हामी दङ्ग पर्ने, ड्याडी मामी भन्ने पनि दङ्ग पर्ने अभिभावक भन्ने कुरा म पनि सहमति छैन त्यसमा। तर आमा बुवालाई के सिकाउने भन्ने कुरामा शिक्षा बुझेको मान्छेले सिकाइदिनु पर्यो, अभिभावकले शिक्षा दिनु पर्यो, विद्यालयको अनुगमन गर्ने कुराहरू सिकाइदिनु पर्यो। त्यो कुरा नसिकाउने अनि हामी अरू कुरा खोजेर हुने अभिभावकहरू त अचेतन अवस्थाको हुनुहुन्छ। अहिले पनि तपाईँको 30% अभिभावक निरक्षर हुनुहुन्छ। उहाँ अभिभावकहरूबाट हामीले एक्सपेक्ट गर्ने गलत छौँ हामी। त्यसैले उहाँहरूलाई शिक्षा दिउँ, सिकाउँ अनि परिवर्तन हुन्छ। समस्या बुझाएको छौँ, समाधान दिउँ न। शिक्षाको सम्पूर्ण कुरा रिभ्यू गरौँ, नयाँ प्रणालीमा नयाँ ढङ्गबाट जाउँ। अहिले विद्यार्थीहरू बाहिर गएका विद्यार्थीलाई कसरी रोकौँ, महावीर पुन जस्ता मान्छे कसरी जन्माउँ, उहाँहरू सबै ट्यालेन्ट हुनुहुन्छ। त्यो ट्यालेन्टलाई सम्मान गर्दै राज्यले अवसरहरू दिने हो भने विद्यार्थीहरूले भोलि बनाउने हो नि। आज हामी बाध्यका मानिसहरू कति मान्छेहरू राम्रो भए, राजनेताहरू हुनुभयो, महावीर पुन चाहे अथवा सन्दीप रुइत जस्ता डाक्टरहरू जन्मिनु भयो, मैले दुईजना मात्र नाम लिएँ, धेरै त्यस्ता असङ्ख्य विद्यार्थीहरू हुनुहुन्छ जो विदेशमा जानु भएन।
हस् हस्
सम्मान गरौँ, उहाँहरूको कुराहरूलाई लिउँ र हामी नीतिगत परिवर्तन गरौँ। त्यो कमिटमेन्ट राज्यले गर्नुपर्छ।
पञ्चाजी, तपाईँ विद्यार्थी आन्दोलनको नेतृत्व गरिरहेको व्यक्ति र शैक्षिक क्षेत्रमा पनि क्रियाशील भएको व्यक्ति, अघि तपाईँले भन्नुभयो राजनीतिक परिवर्तनहरू, राजनीतिक मुद्दाहरू एक किसिमले सेटल भए, अब नेतृत्वले पनि भनिराखेको छ अबको चाहिने कार्यक्रम राज्यको नीति भनेको समृद्धि, समाजवाद के के भनिरहनु भएको छ, त्यो सँगसँगै अब शिक्षालाई पनि अथवा शैक्षिक क्षेत्रलाई पनि चाहिने सुदृढ गर्ने र शैक्षिक क्षेत्रलाई पनि गुणस्तरीय बनाउने कुरामा तपाईँहरूको पनि भूमिका आवश्यक पर्ला। मैले अत्यन्त कम समय दिइरहेको छु तपाईँलाई कार्यक्रमको अन्तमा, तपाईँको प्रतिबद्धता के हुन्छ?
धन्यवाद। यो सन्दर्भमा मुख्य कुरा शिक्षाको गुणस्तरीयता र जनताको पहुँच कायम गर्नका लागि मैले विद्यार्थी भाइहरूको प्रश्नप्रति मेरो विशेष ध्यान आकर्षण भएको छ र तपाईँहरू सिन्धुली धादिङको कुरा र हामी खास गरेर शिक्षा जे अपेक्षा लिएर स्कुल पढिराखेका थियौँ त्यो अनुसारको शिक्षा पाएनौँ भन्ने कुराको पीडा जे व्यक्त गरिराख्नु भएको छ, त्यो पीडासँग म असाध्यै नजिकबाट, म कर्णालीमा जन्मेको मान्छे र योभन्दा भौगोलिक विकटता, गरिबी, अभाव र शिक्षाको सहज पहुँच नहुँदाखेरिको असहजता, म छोरी मान्छे 2 घन्टा बिहान 2 घन्टा बेलुका मैले किताबको झोला बोकेर सरकार माध्यमिक शिक्षा लिएको पीडा म आफै साँची छु। त्यसो भएको कारण अबको समाधान हाम्रो पुस्ताले त्यो समस्याको भागीदार बन्यो र हामी त्यो समस्याका बिचबाट अगाडि बढ्यौँ। तर अब नयाँ पुस्तामा अब त्यो समस्या नआओस्, हाम्रो सचेतता त्यहाँ जरुरी छ। त्यसो भएको कारण मलाई के लाग्छ भने अब जस्तो महावीर पुन जस्तो मान्छे यो मुलुकमा, महावीर पुन एकजना मान्छे मात्रै होइन, सयौं मान्छे महावीर पुन जस्तो बन्न सक्छ। त्यसो भएको कारण अब राज्यले ख्याल गर्नुपर्ने कुरा र मैले मेरो ड्युटीको रूपमा दुईटा कुरालाई लिएको छु। अब मैले विद्यार्थी आन्दोलनको अगुवाई र शैक्षिक क्षेत्रमा परिवर्तनको अभियान लिएर म जसरी आन्दोलनमा, सङ्गठनमा, यो मुलुकमा एउटा विद्यार्थी सङ्गठनको नेतृत्वको रूपमा जसरी क्रियाशील छु, युवा विद्यार्थीहरूले अहिले हिजो हामीले राजनीति परिवर्तन गर्न पर्छ भनेर विद्यार्थीहरूलाई मसाल बोकायौँ, विद्यार्थीहरूलाई कलेज बन्द गर्दै हामीले राजनीति परिवर्तनको आन्दोलनमा सहभागी बन्यौँ। अब हाम्रो दायित्व बदलिएको छ। यो बदलिँदो परिवेशमा म तपाईँहरूलाई विश्वस्त गर्न चाहन्छु र म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। आज युवा विद्यार्थीहरूले अब शैक्षिक परिवर्तनका लागि कलेज बन्द गर्ने होइन, युवा विद्यार्थीहरूलाई, युवालाई नयाँ पुस्तालाई निशुल्क शिक्षा पाइएन भने मैले न्यायालयको ढोका ढकढकाउने अभियानको अगुवाई गर्छु र मैले त्यसको नेतृत्व गर्छु।
हस्
दोस्रो कुरा, अब राज्यले ध्यान दिनुपर्ने कुरा, समस्याको निवारण हामीलाई चाहिएको छ। समस्या किटान भएको छ, यो मुलुकको शिक्षामा समस्याको पहिचान भएको छ, निवारण चाहिएको छ। निवारणका लागि पहिलो कुरा जीवन उपयोगी शिक्षा, मान्छेको क्षमता, उसको चाहना अनुसार, उसको आवश्यकता अनुसार शिक्षा प्रदान गर्नका लागि राज्यले अवसर प्रदान गर्नपर्छ र जीवन उपयोगी शिक्षा जरुरी छ। दोस्रो कुरा भौगोलिक सुलभता, शिक्षामा भौगोलिक सुलभताको आवश्यकता छ। आज सिन्धुलीको भाइले म्यानेजमेन्ट यो लेभलको शिक्षा आर्जन गर्नका लागि काठमाडौँ आउने होइन, सिन्धुलीमा यो शिक्षा चाहिएको छ। आज कर्णालीमा यो तहको पढाइ चाहिएको छ। त्यसो हुँदाखेरि भौगोलिक सुलभता, शिक्षाको पहुँच, भौगोलिक सुलभता प्रदान गर्नका लागि मैले यो दुईटा ड्युटी लिएर अबको मेरो बाँकी जिम्मेवारी मैले यो अर्थमा लिएको छु र विद्यार्थीहरूलाई निशुल्क शिक्षा र शैक्षिक गुणस्तरीयता प्रदान गर्नका लागि हाम्रो दायित्व यहाँ हुनेछ।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद यहाँहरू चारैजनालाई। शिक्षा विभागका प्रवक्ता केशव प्रसाद दाहाल, अभिभावक सङ्घका निवर्तमान अध्यक्ष सुप्रभात भण्डारी, युवा सङ्घका सचिव नरेश शाही र अखिल क्रान्तिकारीका उपाध्यक्ष पञ्चा सिंह, यहाँहरू चारैजनालाई धन्यवाद। र सँगसँगै विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई पनि विशेष धन्यवाद। सँगसँगै ओमेगा कलेजलाई पनि यो कार्यक्रम छायाङ्कनका निम्ति सहयोग गरेकोमा धन्यवाद सहित हामी जनताको यो श्रृङ्खला आजका निम्ति यति नै। हामी अर्को श्रृङ्खलामा अर्को कुनै विषय प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते।